पछिल्लो एक महिना राजनीतिको शक्ति केन्द्र बनेको इलाम 2 र बझाङ 1मा भएको उपचुनावमा केपी शर्मा ओली अध्यक्ष रहेको दल नेकपा एमालेका उम्मेद्वारले बाजी मारे। इलाममा संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङले बाजी मार्दा 16 जना उम्मेद्वारको धरौटी नै जफत भयो। बझाङमा एमालेका दमन बहादुर भण्डारीले बाजी मार्दा 8 जना उम्मेद्वारको धरौटी जफत भयो। सुहाङले आफ्ना निकटतम प्रतिस्पर्धी कांग्रेसका डम्बर खड्कालाई 5830 मतले पराजित गर्दै बाजी मारे। जम्मा 68,472 मत सदर हुँदा सुहाङले 27,772 मत पाए। प्रतिस्पर्धा नजिक पुगेका खड्काले 21,942 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 मत प्राप्त गरे। यी तीनजना बाहेक अन्य उम्मेद्वारको धरौटी जफत भएको छ। उता बझाङ 1मा एमालेका दमन बहादुर भण्डारीले निकटतम प्रतिस्पर्धी कांग्रेसका अभिषेक बहादुर सिंहलाई 267 मतले पराजित गर्दै बाजी मारे। भण्डारीले 11,613 मत पाउँदा कांग्रेसका सिंहले 11,346 मत पाए। नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाले 3,831 मत पाउँदा अन्य सबैको धरौटी जफत भयो। यी दुई उपचुनाव मध्ये सर्वाधिक चर्चामा भने इलाम रह्यो। प्रतिनिधि सभा सदस्यका लागि भएको चुनावले सत्ता राजनीतिको जोड घटाउमा असर पार्ने हुनाले राजनैतिक दलका शीर्ष नेताहरू चुनाव प्रचार प्रसारका लागि लाबालस्कर नै लागेको थियो। चुनावमा पुराना राजनैतिक दलप्रतिको वितृष्णालाई क्यास गर्दै नयाँ र वैकल्पिक शक्ति भनिएको रासोपाले बाजी मार्ने अधिकांशको दावी थियो। रासोपा सभापति रवि लामिछानेदेखि नेता कार्यकर्ता समेत मिलन लिम्बूले बाजी मार्नेमा ढुक्क जस्तै महसुस गरिरहेका थिए। तर चुनावी परिणामले भने रासोपालाई गतिलो झापड दिँदै भित्तामा पुर्याएको छ। रासोपाका मिलन लिम्बूले आफ्नै ओडामा 97 मत पाएर जग हँसाउँदा चुनावी परिणाम सार्वजनिक हुँदा भने धरौटी समेत जफत भयो। चुनाव अघि आफूले बाजी मार्ने दावी गरेका लिम्बूले 5050 मत पाए पनि 10% मत कटाउन सकेनन्। रासोपा बाहेक अन्य स्वतन्त्र उम्मेद्वार र पहिचानवादीहरू समेत भित्तामै पुगेका छन्। इलाम उपचुनावमा आकलन विपरीत नतिजाको शिकार बन्नु परेपछि रासोपा सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत हार स्वीकार गर्दै जिम्मेवार बनाएको अभिव्यक्ति दिएका छन्। कतिपयले रासोपाको यो हारले लामिछानेको दिनगन्ती सुरु भएको समेत विश्लेषण गरेका छन्। के हो जमानत जफत? प्रतिनिधि सभाको प्रत्यक्षतर्फ खसेको कुल सदर मतको 10% भन्दा कम मत ल्याएको अवस्थामा उम्मेद्वारको जमानत जफत हुने कानूनी व्यवस्था छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन ऐन 2074 को दफा 71 अनुसार निर्वाचन प्रणाली अन्तर्गतको कुनै निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारको धरौटी जफत हुनेछ भन्ने व्यवस्था गरिएको छ। यसको अर्थ इलाम 2मा रासोपाका उम्मेद्वार मिलन लिम्बू सहित 16 जना उम्मेद्वारले बुझाएको 10,000को धरौटी जफत भएको हो। अर्थात् निर्वाचन आयोगले मनोनयनताका उम्मेद्वारबाट लिएको 10,000 धरौटी रकम फिर्ता नपाउने भएका छन्। चुनाव जितेका नेम्वाङ सहित कांग्रेसका डम्बर खड्का र स्वतन्त्रका डकेन्द्र लिम्बूले धरौटी फिर्ता पाउनेछन्। उनीहरूले कुल सदर मतको 10% मत कटाएका छन्। इलाम 2 उपचुनावमा बाजी मारेका सुहाङ नेम्वाङले राजनैतिक विरासत जोगाउन सफल भएका छन् भने नयाँ र वैकल्पिक शक्ति दावी गरिरहेको रासोपाले सच्चिने मौका पाएको छ। स्वतन्त्रले समेत पहिचानको मुद्दाले केही सिप नलाग्ने रहेछ भन्ने गतिलो पाठ सिकेका छन्। साथै उक्त उपचुनावले संगठन के हो भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।